दर्शकवृन्दहरू, साथीभाइहरू सबैजनामा नमस्कार।
हजुर, अच्छा, म टोपी लगाउँछु।
म तपाईँहरूलाई के भन्न चाहन्छु भने म बाटोमा हिँडिरहेको थिएँ। बाटोमा हिँड्दा हिँड्दै यस्तो पीडा मैले भेटेँ होइन। उहाँको एउटा खुट्टा पनि छैन, एउटा हात पनि छैन र यस्तो ठाउँमा बाटोको एकदम पेटीमा बसिराख्नु भएको छ।
हजुर, पैसा भयो।
एकदम दुःखलाग्दो उहाँको अवस्थाहरू चाहिँ हामीले देख्यौँ होइन। अनि मैले यसो विचार गरेँ के रहेछ बुझौँ न त एकचोटि आमाको भन्ने हिसाबले चाहिँ मैले एकचोटि यसो यहाँ आएर बुझ्दाखेरि मैले सोचेको भन्दा पनि विपरीत देखेँ उहाँको पीडा। छोराछोरी कोही नभएको र उहाँ एक्लै यो एउटा टहरामा बसिराख्नु भएको रहेछ। यो कसैले बस्ने एउटा आश्रय दिएर उहाँ बस्नुभएको। हेर्नुहोस्, यो अगाडि ठ्याक्कै तपाईँको बाटो हो, दर्शकवृन्द देख्न सक्नुहुन्छ। यो बाटो पनि यहाँ बिग्रेर पुरा हिलै हिलो छ र यस्तो ठाउँमा चाहिँ एकजना बुढी आमै बसिराख्नु भएको छ र म उहाँसँग कुराकानी गर्न चाहेँ है त।
अलिअलि फुलमा चाहिँ जानु।
नमस्कार आमै, नमस्कार।
हजुर,
सन्चै हुनुहुन्छ?
ठिकै छ।
अनि तपाईँको घर छैन?
हजुर,
घर।
घर कहाँ कहाँ
अनि अहिले यहाँ तपाईँलाई खानेकुराहरू कसले दिइरहेको छ?
कुनै न कुनै दिदीबहिनीले ल्याइन्छ, कुनैले 100 रुपियाँ दिइन्छ, कोहीले चामल ल्याइन्छ।
अनि अहिलेसम्म कसैले केही दिएको छैन?
हजुर,
कसैले केही पनि दिएको छैन? त्यसरी चामलहरू बोरामा चामल कसैले ल्याइदिएन?
त्यो पत्रिका छाप्ने हाल्छ पहिला एक बोरा चामल ल्याइदिए, कपालको केसहरू पनि दिएन। यो हात पनि पछाडि बस्छ।
अनि यो खुट्टा चाहिँ के भएको तपाईँको?
गाडीले कुचेको
ए गाडीले किचलिएको?
यो खुट्टा गाडीले, यो गयो, यो गयो, यो गयो, यो ढपरक्क म माथि हो,
अनि अर्को हात?
यो ढपरक्क गयो, रिस भएको छैन, खुल्लामा पऱ्यो, पुलोमा पऱ्यो, फेरि अर्को गाडी आएर यो थिचेको एकैचोटि।
ए एकैचोटि दुईटा गाडीले थिचेको?
दुईवटा गाडी सुनिल पुलमा हो नि, सोध्नुहोस् न।
कुन ठाउँमा भन्नुभयो?
माथि सुनिल पुलमा।
सुनिल पुल।
पोहोर पर गाडीले कुल्चेको म हो नि, दोस्रो बारको गाडीले कुल्छ माले थानको हाल्दा यत्रो हात खुट्टो गर्दा त्यही ओडाको मान्छे थियो, त्यहाँतिर मान्छेले पाप गरिदियो। 1,20,000 दामले 26 वर्ष भयो,
अनि पैसा पाउनुभयो?
1,20,000।
अनि त्यो पैसा के गर्नुभयो त?
त्यो पैसा के के राख्दा अब 26 वर्षसम्म खाने, अब 3 वर्ष भयो के लग्यो, अहिले त्यो कागजपत्र सबै चोरेर लग्यो। अब खानु वृद्ध भत्ता आउने टाइम भयो, पैसा लिनु पाउँदैन, मान्छेले कागज चोर्यो, त्यत्तिकै सितर छु यसो
ए अहिले कागज नागरिकताहरू केही पनि छैन?
सबै चोरेर लग्यो। नारी त पनि चोर्यो, सबै चोर चोर डाका डाका अपराधी अपराध अपराध मात्र छ यहाँ। यो के ठाउँ हो तपाईँलाई थाहा छ? के ठाउँ हो यो?
यो हात्तीवन, हात्तीवन होइन,
यो ज्यानमारा टोल हो यो। भन्नुलाई 15 नम्बर वडा, 15 नम्बर वडा अरिन टोल भन्छ, अरिन टोल होइन, ज्यानमारा टोल।
हात्तीगोडा।
यो राम्रो टोल होइन।
अनि तपाईँलाई कसैले लगेर आमा म राख्छु भनेर कुनै संस्थाले लग्यो भने जानुहुन्छ?
जान्न म मान्छे देखेर अगैरा
होइन, संस्थाले राख्छु म पाल्छु भनेर जानुहुन्छ?
नजाने।
यहीँ बस्ने।
यहाँ 11 जना, तपाईँसित 11 जना भयो। हाम्रो दाहरू अरबपति अरबपति पैसा वृद्ध भत्ता लैदिएर अहिले उनीहरू रोएर खानु परेछ। अब म त चस्च पारेर खाने, ढिँडो पकाएर खाने, अरू जग्गा भेट्दा त खाइरहनु पर्दैन।
अनि तपाईँलाई कुनै संस्थाले लगेर उतै बसौँ आमा भने नजाने?
नजाने।
अनि उहाँ भयो भने लुगा धोइदिने ओर्ने पकाएर खुवाउने हुन्छ नि त।
आ होस्, कता चल होस्, एक्लै बस्ने, राडै बस्ने, फाँडै खाने, मन लाग्यो खाने, मन लाग्यो ढङ्गै सुत्ने। म अटेरी छ, लेडे लेडे।
लेडे हुनुहुन्छ। तपाईँ जन्मिनु भएको चाहिँ कुन जिल्लामा?
म फर्पिङ हो, फर्पिङ सुल्पा।
फर्पिङमा जन्मिनु भएको। अनि तपाईँको जन्मिँदाखेरि के नाम राखिदिनु भएको थियो त?
नामै छैन, बाबा छैन, आमा छैन,
अनि तपाईँको छोराछोरी छैन? छोराछोरी पनि
छोरी छ, हिजो मात्रै ल्यायो भन्छ, थाहा छैन।
भनेपछि अहिले एक्लै बस्नुहुन्छ।
हिजो मात्रै 4 जना ल्यायो भन्छ, थाहा छैन, ल्यायो कि ल्याएन। छोरी छैन भने खानै पकाइन।
अनि अहिले छोरी चाहिँ कहाँ गएछन् त?
अझ माथि सुनिलपुर थियो, त्यहाँ थियो, हिजो ल्यायो भन्छ, अनि खाना पकाएन, चिया खायो,
छोरी अनि अहिले के खानुभयो त तपाईँले?
अलिकति चिया खाने,
चिया खाँदै हुनुहुन्छ?
अलिकति चिया खाने।
बिस्कुट लिएर आउनु त्यहाँ गएर।
छ मेरो बिस्कुट छ, छ अलिकति चिया खाने, बिस्कुट खाने।
बिस्कुट छ? चिया र बिस्कुट खाइराख्नु भएको छ। अनि भात खाने चामल छैन?
चामल चुपो लाएर बसिरहेको छ, हेर्छिनुहोस्।
अनि चामल चाहिँ खानुहुन्न? यस्तो छ अवस्था हेर्नुहोस् दर्शकवृन्द।
ऊ त्यहाँ बोरामा चुपो लगाएर, बोरामा चुपो लाएर बसिरह चामल छ, पाएको कुरो छ भन्नुपर्छ, नभएर मात्रै छ भन्नुपर्छ।
आमा
भए पनि नभए पनि छैन मेरो भन्नुहुन्न, त्यति भए पनि छ, यति भए पनि धन्यवाद। अहिले त बोरा चुपो लाएर बसिरहेको छ।
दर्शकवृन्द, मैले आमाको दर्दनाक कथाहरू देखाएँ, सुनाएँ।
आज
तपाईँहरू पनि यो जति सक्दो मेरो भिडियो लाइक शेयर कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र आमाको लागि, आमाको आशीर्वाद दिनको लागि तपाईँहरू सबै जुटेर सेयर गर्नुहोस् र आमालाई कसरी सहयोग गर्न सकिन्छ तपाईँ हामी सबैले सोचौँ र सल्लाह गरौँ र कसरी आमालाई अलिकति राम्रो ठाउँमा लगेर राख्न सकिन्छ तपाईँ हामी मिलेर केही गरौँ भन्दै आजलाई बिदा भएँ।
अब सबैको पैसाले
पुनः फेरि भिडियो लिएर तपाईँहरू सामु उपस्थित हुनेछु। नमस्कार।
मैले आज भात खान्न, आलु ल्याइदियो भनेको, त्यो खाना पकाउनुले तिम्रो बाबाले लिएर आएको छ आलुको बोरा, आलु रोप्ने ठाउँ छ भनेको छ।
खाना पकाउनु बस्छ
मन लाग्यो खान्छु, मन लाग्यो भोकै बस्छ, भोकै। परमेश्वरलाई धन्यवाद, यति नै आनन्द हुन्छ। म त कोही सित भने कहीँ जान्छु भए पैसा चाहिँदैन, म कहीँ पनि जान्न, पैसा चाहिँदैन, चाहिँदैन, म जान्न, पैसा चाहिँदैन, पैसा छ म
होइन होइन, पर्दैन पर्दैन, जानु पर्दैन, जानु पर्दैन। दाजु हजुरले त्यस्तो गरेर
साथी, म जान्न, पैसा चाहिँदैन।
होइन होइन, पर्दैन आमा, चिया खानुहोस्, जानु पर्दैन। अब यहाँ हामीले सबैजनालाई म सरसल्लाह गरेर आमालाई ओढ्ने ओछ्याउने अलिकति सफा गरिदिने यो आमाको लागि भनेर म कुरा राख्छु साथीहरूसँग।
ओछ्याउने सबै थियो, सबै चोरेर लान्छ। ओछ्याउनेमा बिग्रेको बिग्रेको मान्छेहरूले नराम्रो नराम्रो राख्छ,
ए यहाँ तपाईँलाई चोरले लगिदियो सामानहरू पनि।
चखने गिलास त लान्छ।
अनि यहाँ भएको अरेको के राति आउँछ जाँड खाने मान्छेहरू?
आड खाने मान्छे होइन, आड खाने मान्छे आउँछ, मुटो तक आत्मा तक निकालेर कुकुरलाई राख्ने मान्छेहरू छ।
अनि तपाईँलाई यो घर चाहिँ कसले बनाइदिएको त?
छोरीले
ए छोरीले बनाइदिएको।
पहिला उता थियो, अनि सानो छोरीले भन्यो
ए यो जग्गा चाहिँ अहिले त यो, अनि उसले जहाँ उठेर भन्दैन?
घिमेरेको घिमेरेको भन्नुभएको थिएन। गाउँले चाहिँदो नचाहिँदो भनेर जाऊ। पहिला भदौको पल्लो घरको साउले खेद्दा खेद्दा नातिको घरमा पर बस्न गयो, यसो गर्थ्यो। ढुङ्गा आठी ढुङ्गा थियो, सबै तल पठायो। तल घरको जनावर सबले खेद्यो, पदको त होइन घाटको, पदको जनावर होइन घाटको, के नाम ठुलो बेडिङ घरको जनावर भन्नुपर्छ भनेर खेद्ने, त्यसले खेद्यो, त्यस्तो गरेर भगाइदियो। अनि म त कहीँ पनि हाम्रो त अब 15 बाजे मकै धानको मकैको बिउ दिएको कुहेर खानु परेछ, मेरो त धन पनि छैन केही पनि।
अनि अर्को उयो
आलु खाऊ, तिम्रो बाबाले चाहिँ आलु रोप्ने बारी छ भनेको छ,
अर्कोले खाइदियो अरे, अनि मेरो धन केही छैन, कसले
अनि तपाईँको त्यो सम्पत्ति सबै अरूले नै खाइदियो?
त्यसो भन्छ।
तपाईँको जग्गाहरू कसले खाइदियो त?
मेरो त जग्गै छैन, जमिन छैन।
पहिल्यैदेखि थिएन?
ऊ नागढुङ्गा चिसो पानीतिर छ, त्यत्तिकै छोड्यो सर। अहिले त स्कुलको मान्छे गाड्छ अरे।
ए
चिसो पानी पिपल मोड चिसो पानी माथि मगर गाउँमा अहिले त्यहाँ 15 मासुबाट मात्रै 12 बाटी तल 8 बाटी जाने बारी थियो। चिसो पानी पिपल मोड चिन्नुहुन्छ नि।
सुनेको छु नाम।
अनि त्यहाँ पिपल मोडभन्दा अलि माथि यसो घुम्ती भएन धारातिर चिसो भएन, त्यो वनमा यसो हेर्छिन् त पाकै पाएको छ माथि बारी टन्न।
ल हुन्छ आमा, फेरि हामी आउँछौँ।
हजुर
अब भएछ भने आमा यहाँबाट अर्को ठाउँमा जाने, होइन भने अब यसलाई सफा सफा बनाएर चट्ट बस्ने ओर्ने व्यवस्था गराउने म काम गर्छु।
हुन्छ हुन्छ, धन्यवाद। म त उता नजाने सर, नरिसिनुहोस्।
ल
म मान्छेलाई भनेको देखेर आत्तिरहेको, फेरि दाइ भाइ भाइले रुन्छ अरे। घर दिएपछि रुनु आफ्नो भतिजाहरूले गाउँले पनि हेर्नुपर्छ नि।
हो,
त्यत्रो समुदाय अर्बै अर्ब पैसाले दाइको खेतमा तिनीहरूले त पापी भन्छ अरे त्यो दाइलाई, तिनीहरू पाप लाग्छ।
पब्लिक
एउटा 20 रुपियाँ लगेर दिँदैन, अरूले लगेर दिँदा धुइँ धुइँ रुन्छ अरे। बिहान एक चिया दिन्छ अरे, अन्डा दिन्छ अरे।
कहाँ छन् दाईहरू चाहिँ?
हजुर
दाई चाहिँ कहाँ?
त्यही फर्पिङको वृद्धाश्रममा
ए वृद्धाश्रममा चाहिँ दिँदैन अरे केही पनि खानेकुराहरू?
15 बाती मकैको बिउ बारी दिएर अहिले त कुकुरले जस्तो गरेर।
केही दुःख दिने र नदिएको अरे के।
ए त्यो वृद्धाश्रममा त्यस्तो गर्छ?
हजुर
त्यो वृद्धाश्रममा चाहिँ बिस्कुटहरू केही खानु दिँदैन, अब राम्रो गर्दैन।
दिए रे 8 बजीतिर बिस्कुट 6वटा दिन्छु रे, ठिक्क छ। भात त 12-1 बजी दिन्छ, दाल 15। बिरामी भयो भने एक महिनासम्म कोही पनि आएर बुच्ची पुगेन।
अनि यो फर्पिङको वृद्धाश्रम चाहिँ कहाँनिर छ?
हजुर
फर्पिङमा वृद्धाश्रम चाहिँ कहाँ रहेछ त? के नामको?
कहाँनिर हो फर्पिङमा वृद्धाश्रम छ। खाना त तल के पो भन्ने ठाउँ सडक मुनितिर पकाउँछ अरे,
त्यही देखेर नगएको अरे के। दाजुभाइहरूले
के मन्दिरमा?
गोपाल हो, गोपाल चौरतिर पकाउँछ अरे खाना। अनि बस्ने माथि फर्पिङ बजारमा पनि तल, फर्पिङ बजारमा पनि तल। त्यस्तो दुःख भइरहेछ। दाहरू सुनेर नै म त्यत्तिकै रुन्छु।
दाजुहरूले सुनेर जान नगएको अरे कि।
त्यहाँ पशुपति आमा देखेको भनेर भनेको सुन्यो, म त्यत्तिकै आउँदा।
ल हुन्छ आमा, हुन्छ ल, फेरि हामी आउँछौँ कुरा गर्न है त।
अच्छा।
हस् ल।